नमस्कार। विशेष गरेर आज हामी अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको तर्फबाट एउटा छोटो प्रेस हामी यहाँ जारी गर्दैछौँ। विशेष गरेर 2 फेब्रुअरीको दिनमा सामसङ तामाङ नामक व्यक्तिले जुन हाम्रो सामाजिक सञ्जालमा एउटा भिडियो उसले हामीले देखेको थियौँ र त्यो भिडियो मुताबिक जुन हामी खस समुदायमाथि जुन प्रकारको उसले अभद्र शब्द अथवा उसले गाली गलोज गरेको थियो र त्यस भिडियो मार्फत हामीले 2 फेब्रुअरीमै हामीले कतिवटा पुलिस थानामा हामीले एफआइआर गरेको थियौँ। त्यो सँगसँगै गान्तोकमा 3 तारिक फेब्रुअरीको दिन एफआइआर एउटा केस रेजिस्टर्ड भएको थियो र त्यो केस रेजिस्टर्ड गर्दाखेरि विशेष गरेर स्वयं म नारायण खतिवडा, साथै हाम्रो संस्थाका महासचिव दिवाकर बस्नेत, साथै संस्थाका युथ प्रेसिडेन्ट सवन कार्की, त्यस्तै प्रकारले गान्तोक डिस्ट्रिक्टका युथ प्रेसिडेन्ट नितिन छेत्री, हामी चारजनाले त्यस भिडियो जुन प्रकारको भिडियो एउटा सामाजिक सञ्जालमा आएको थियो त्यो भिडियोलाई लिएर हामीले एउटा एफआइआर गरेको थियौँ र त्यो एफआइआर गरे बमोजिम 3 तारिकदेखि भएर 19 तारिक राति हाम्रो सिक्किम प्रशासन यानि कि सिक्किम पुलिस प्रशासनले उसलाई एरेस्ट गरेको छ, एरेस्ट गर्यो। र हामीले पहिलादेखि नै सामाजिक सञ्जालमा भन्दै आएका थियौँ, हामी कानुनमाथि विश्वास गर्छौँ, हाम्रो प्रशासनमाथि विश्वास गर्छौँ। प्रशासन अथवा कानुनभन्दा ठुलो अरू कुनै पनि छैन। हामीले सिक्किम पुलिसमाथि हामीले जुन प्रकारले एउटा विश्वास गरेर उहाँहरूप्रति हामीले एफआइआर गरेको थियो र त्यो पुलिस प्रशासनले उहाँहरूलाई लागि परेर 13-14 दिनभित्रमा उहाँहरूले एउटा जुन प्रकारले एरेस्ट गरिदिनु भयो त्यसमा हामी सम्पूर्ण सिक्किमेली खसबाट सिक्किम पुलिसलाई धन्यवाद टक्राउन चाहन्छौँ। साथै पुलिस प्रशासनका डिजिपी अक्षय सरदेव सरलाई पनि हामी यहाँबाट धन्यवाद दिन्छौँ, किनभने उहाँ पनि लागि पर्नु भएको थियो। जुन प्रकारको एउटा सिक्किममा एउटा शान्तिप्रिय देश हो जसले चाहिँ शान्ति अनुयायी सिक्किमेलीहरू छन्, उहाँहरूले शान्तिलाई मात्रै उहाँहरूले एउटा प्लेटफर्म दिएर शान्ति नै हाम्रो एउटा शान्तिसँग बस्नुपर्छ भनेर भोटे लाप्चे नेपाली जुन समुदाय हामी यहाँ मिलेर बसेको छौँ त्यसमाथि हाम्रो जति पनि पुलिस प्रशासनले जुन प्रकारले उहाँहरूले एकदमै 13-14 दिनभित्रमा उहाँहरूले गिरफ्तार गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले हाम्रो गान्तोकका सिनियर एसपी श्रीमान तेन्जिङ लोडे लेप्चा सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, जसले एसपी तेन्जिङ छोपेल भुटिया अनि उहाँको इन्टायर टिमले सिलगढी, दिल्ली, नेपाल विभिन्न जग्गामा छापामारी गरेर उहाँहरूको टिमले छापा गरेर सामसङ तामाङलाई जहाँ गयाबाट उहाँहरूले एउटा एरेस्ट गरेर ल्याइदिनु भयो, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले पनि यो केसलाई एकदमै उहाँले पहिलो नम्बरमा राखेर उहाँले एकदमै यसलाई चाहिँ झट्टभन्दा झट्ट यो सामसङ तामाङलाई एरेस्ट गरिनुपर्छ भन्ने जुन उहाँले प्रशासनमाथि उहाँले एउटा अर्डर दिनुभएको थियो र उहाँको तर्फबाट जुन प्रकारले चाँडै एरेस्ट होस् भन्ने जुन प्रकारले उहाँले एउटा पुलिस प्रशासनलाई उहाँले अराइदिनु भएकोमा हामी सम्पूर्ण सिक्किमेली खसको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले जुन हामी सिक्किमी नेपालीहरूमा पनि हाम्रो विभिन्न उपजातिहरू छन्, उहाँहरूले पनि हामीलाई जुन प्रकारको एउटा सामसङ तामाङले हामीलाई जुन प्रकारको अभद्र शब्दहरू युज गरेर उहाँले हामीलाई एउटा गाली गलोज गरेर समाजमा हामी हिँड्न नसक्ने खालको भइसकेको थियौँ। त्यस समयमा विभिन्न सङ्घ संस्था पनि उठेर जस्तै राई समुदायले पनि प्रेस दिनुभएको थियो, गुरुङ समाजले पनि प्रेस रिलिज गरेर हामी माझमा सघाउनु भएको थियो। त्यस्तै प्रकारले मगर, नेवार, जोगी, सन्देशी, थामी, मुखिया, भुजेल, एवान देवान उहाँहरू सबैजना आएर उहाँले आफ्नो आफ्नो तर्फबाट प्रेस रिलिज दिनुभयो। उहाँहरूलाई पनि हामी सम्पूर्ण खस सिक्किमेली खसबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले विभिन्न हाम्रो बिएल कम्युनिटीबाट पनि उहाँहरूले प्रेस रिलिज दिनुभएको थियो, लिम्बू समुदायबाट पनि उहाँहरूले प्रेस रिलिज दिनुभएको थियो, त्यस्तै प्रकारले शेर्पा कम्युनिटीबाट पनि प्रेस रिलिज दिनुभएको थियो अनि तामाङ कम्युनिटीबाट पनि प्रेस रिलिज दिनुभएको थियो। र उहाँहरूले जुन हामीलाई एउटा परेको खण्डमा उहाँहरू सबैजना अगाडि आएर हामीलाई सहयोग गरिदिनु भएकोमा हामी सम्पूर्ण सिक्किमेली खसको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो हामीले जुन आज प्रेस कन्फरेन्स राख्दैछौँ, जुन सिक्किम पुलिसले जुन प्रकारको एउटा रोल खेलिदिनु भएको छ, उहाँहरूलाई सम्पूर्ण हामी एक्जिक्युटिभ टिम लगायत सम्पूर्ण सिक्किमेलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले धन्यवादको क्रममा यहीँ राखेर आगामी 26 फेब्रुअरी 2025मा हाम्रो खस स्थापना दिवस, 30औँ खस स्थापना दिवस हामी धुमधामसँग हामी यहाँ भव्य अनि सभ्य रूपमा हामी मनाउन लागिरहेका छौँ र सम्पूर्ण हामी सिक्किमेलीलाई पनि यहाँबाट हामी निम्तो दिन चाहन्छौँ। साथै हाम्रो जति पनि सिक्किममा बसोबासो गर्नुहुने हाम्रो खस फ्यामिलीहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यहाँबाट चुलो निम्तो गर्न चाहन्छौँ। किनभने कतिपय हामीले कार्ड पठाउने कोसिस त गऱ्यौँ, सायद कति जग्गा तपाईँहरूले कार्ड पाउनु भएन होला, कहीँ छुट्यो होला। एउटा सानो बिहा गर्दा त वल्लो घर पल्लो घर छुटिन्छ भने हामीले सिक्किमभरि नै यो कार्ड पुर्याउने कोसिस त गऱ्यौँ र पनि पुग्न सकेको छैन होला। यदि तपाईँहरूले कहीँबाट पाउन सक्नु भएन भने हामी सम्पूर्ण सिक्किमेली खस अथवा सेन्ट्रल एक्जिक्युटिभ टिम लगायत हाम्रो जति पनि हामी यहाँ छौँ, उहाँहरू सबैजनालाई हामी यहाँबाट नम्र निवेदन गर्दै 26 फेब्रुअरी 2025को दिन तपाईँहरू गेजिङको क्याङ्सर ग्राउन्डमा आएर तपाईँहरूले भव्य अनि यो सभ्य प्रोग्रामलाई हेरिदिनुहोस् भन्दै म यहाँबाट निवेदन गर्न चाहन्छु। धन्यवाद।